गगन थापाले रबि लामिछाने विरुद्ध सदनमा विष वमन गरेपछि रबि समर्थक युवतीले फर्काइन् गगन थापालाई कडा जवाफ, भन्छिन् गगन थापाको चुरीफुरी अब सकिन्छ। दर्शकबिन, नेपाली राजनीतिमा वाकपटुता राम्रो भएको नेता मध्येमा गनिने गगन थापाको वाकपटुता यति राम्रो छ कि उनले विपक्षीलाई घुमाई घुमाई ठाउँमै पुग्ने गरी दनक दिन्छन्। यसरी नै गगन थापाले हिजो प्रतिनिधि सभाको बैठकमा बोल्दै जनतालाई मक्ख पार्ने भाषण त गरे, तर उनले घुमाई घुमाई रबि लामिछानेप्रति कडा प्रहार गरे। सहकारी ठगीमा संलग्न सबैलाई कारबाही गर्नुपर्छ भन्ने अभिव्यक्ति दिँदै जनताको नजरमा राम्रो बन्ने कोसिस गरे पनि उनले घुमाई घुमाई रबि लामिछानेलाई हिजो सदनबाटै कडा जवाफ दिँदै 7वटा अदालतले सहकारी ठगीमा संलग्न भएको पुष्टि गर्दा पनि हस्ताक्षर गरेर हिँडेका छन्, पूर्व प्रधानमन्त्रीहरू लावालस्कर लागेर भेट्न गएका छन् भन्दै रबि लामिछानेको कडा आलोचना गरेका थिए। साथै उनले प्रतिनिधि सभाको बैठकमा बोल्दै उपसभामुख इन्दिरा राणा मगरको विषयमा पनि उठाएका थिए। तत्कालीन कोशी प्रदेशका आन्तरिक मामिला मन्त्री लीलावल्लभ अधिकारीलाई कारबाही नगर्दा इन्दिरा राणा मगरलाई कारबाही गर्न गाह्रो भएको अभिव्यक्ति दिँदै उनले इन्दिरा राणा मगरको पनि घुमाउरो तरिकाले विरोध गरेका थिए। तर हिजो सदनमा बोल्दै उनले रबि लामिछानेको यति आलोचना गरे कि यो आलोचना सुनेपछि रबि समर्थकहरू आक्रोशित बनेका छन्। यसरी नै आक्रोशित बन्दै एक युवती गगन थापालाई यस्तो जवाब फर्काउँछिन्, यो सुन्नुहोस्।
25 वर्ष भयो म सांसद भएको भनेको गगन थापाको भाषण सुनेको मैले अघि। गगन थापाले त्यो रबि लामिछानेको नाम चाहिँ नि यसरी रबि लामिछानेलाई जेलमा लगेर खोज्दा पनि रबि लामिछानेको नाम नजपिकन हगनै नआउने भयो गगन थापा दाइ तपाईँलाई त। होइन हो, रबि लामिछाने हुन नखोज न तिमीहरू, काङ्ग्रेसहरू कुनै पनि हुन सक्दैनौ, एमाले पनि हुन सक्दैनौ, रबि लामिछाने हुनै नखोज क्या। तिमीहरूले जति नै रबि लामिछानेलाई दोषी देखाए पनि काङ्ग्रेस र एमाले के भन्छ रचेको खेल हो यो। रबि लामिछाने दोषी होइन एका त।
गगन थापाको उक्त अभिव्यक्ति सुनेपछि चर्चित पत्रकार राजीव खत्री गगन थापाप्रति कडा टिप्पणी गर्दै लेख्छन्, रबि र छविको तुलना गर्दै गगनको गुनासो, सिङ्गो देश एउटा ठगी अभियुक्तको अघिपछि घुमेको छ। उनले बुँदागत रूपमा लेखेका छन्, रमेश लेखकको विषयमा गगन मौन, आलमको विषयमा गगन मौन, धनराजको विषयमा गगन मौन, भुटानी शरणार्थी काण्डमा गगन मौन, बालकृष्ण खाँड काण्डमा गगन मौन, रामहरि खतिवडाको विषयमा गगन मौन। आज रविको क्रेज देखेर बरबराएछन्, यिनको निन्द्रा हराम भएको छ। गुन्डा नाइके साथै लिएर हिँड्ने गगनले पूर्व प्रधानमन्त्रीहरूले रबि भेटेको भन्दै रोएछन्। सिङ्गो देशमा आफ्नो स्थान नदेखेपछि नबरबराउन् कसरी? प्रमाण बुझाउन नसक्ने अनि 7 अदालतको हवाला दिने। अदालतका न्यायाधीश को हुन्, तिनलाई कसले बनाउँछ, तिनले दफा हेर्छन् कि सत्ता भन्नुपर्छ बात करते हो भन्दै उनले गगन थापाको आलोचना गरेका छन्। गगन थापाको त्यो अभिव्यक्ति र राजीव खत्रीको यो भनाइप्रति तपाईँको धारणा के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।